एका देशमा एउटा राजा थिए। ती राजाका तीन भाइ छोरा र एउटी छोरी थिइन्। छोरीका सबै कपाल सुनका थिए। त्यसैले गर्दा पनि सबैजनाले उनलाई सुनकेसरी भनेर बोलाउने गर्दथे। उनका केश कति छन् भनी राजाले सबै हिसाब राखेका थिए। एक दिनको कुरा हो, सुनकेसरी मैया नदीमा नुहाउन गएकी थिइन्। नुहाउँदाखेरि उनको एउटा केश हरायो। यसरी केश हराउँदा उनकी आमाले जसले मेरो छोरीको केश भेटाउँछ उसैसँग मेरो छोरीको विवाह गरिदिन्छु भनेर घोषणा गरिन्। त्यसपछि त के चाहियो र, सबै मानिसहरू सुनकेसरीको हराएको केश खोज्न थाले। संयोगले गर्दा त्यो केश सुनकेसरीको माहिलो दाजुले फेला पार्यो। अब पर्यो फसाद, के गर्ने? जे भए पनि आमाको वचन पुरा गर्न सुनकेसरीको विवाह उनकै माहिला दाजुसँग हुने भयो। दरबारमा विवाहको तर्खर गरियो। बिचरी सुनकेसरी मैया विरहले आकुल व्याकुल हुन थालिन् अनि बगैँचामा बसेर रुन थालिन्। त्यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिऊ, साथमा तिल, चामल र एउटा बलियो धागो पनि लिएर जाऊ अनि लगेर त्यो कदमको गेडालाई माटोमा रोपिदियौ। रोपिसकेपछि त्यसमा बसेर बडबड कदम रुख सगरसम्म बढ भन्नु। त्यसपछि रुख बढेर अल्को हुन्छ अनि तिमीलाई कसैले पनि तल झार्न सक्ने छैन। कौवाले भनेझैँ सुनकेसरी मैयाले कदमको बिउ लिएर खोलातिर गइन् अनि कदमको बिउलाई जमिनमा रोप्ने बित्तिकै रुख उम्रियो। उनी रुखमा बसेर बडबड कदम रुख सगरसम्म बढ भन्न थालिन् अनि त्यो रुख बढेर सगरसम्म पुग्ने भयो। यता दरबारमा भने विवाहको लगन आइसकेको थियो। सबैजनाले सुनकेसरी मैयालाई खोज्न थाले, तर कसैले पनि सुनकेसरीलाई फेला पार्न सकेनन्। अन्त्यमा उनका बाबुले खोला छेउमै रहेको कदमको रुखमा बसिरहेकी सुनकेसरीलाई देखे। सगर छोएको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न सुनकेसरी मैया, तल आऊ ओर्लेर, विवाहको लगन गइसक्यो टरेर। अनि सुनकेसरी मैयाले जवाफ दिइन्, ओर्लिने त थिए नि बाबा, ससुरा भई आयो। छोरीको यस्तो कुरा सुनेर बाबुलाई ज्यादै नै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनेर उनले त्यही खोलामा हाम फाले। यसरी बाबु मरिसकेपछि उनकी आमा पनि त्यहीँ आइन् अनि भन्न थालिन्, ओर्ल न सुनकेसरी मैया, तल आऊ ओर्लेर, विवाहको लगन गइसक्यो टरेर। त्यसपछि सुनकेसरी मैयाले जवाफ दिइन्, ओर्लिने त थिए नि आमा, सासु भई आयौ। छोरीको यति कुरा सुनेपछि आमा पनि धिक्कार होस् भन्दै त्यही खोलामा हाम फालिन्। आमा र बुबा दुवैको मृत्युपछि त्यहाँ उनका जेठा दाजु आइपुगे र भन्न थाले, ओर्ल न सुनकेसरी मैया, तल आऊ ओर्लेर, विवाहको लगन गइसक्यो टरेर। अनि सुनकेसरी मैयाले पनि जवाफ दिइन्, ओर्लिने त थिए नि दाजै, जेठाजु भएर आएछौ। जेठो दाजु पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस ठानेर त्यही खोलामा हाम फाले। त्यसपछि त्यहाँ उनलाई खोज्दै खोज्दै उनका माहिला दाजु आइपुगे र आएर भन्न थाले, सुनकेसरी मैया, त्यहाँबाट ओर्लिन्छौ कि यो कदमको रुखलाई फेद्दै लाएर ढालौँ? अनि सुनकेसरी मैयाले भन्न थालिन्, ओर्लिने त थिए नि दाजै, के गर्ने, लोग्ने परेछौ। आफ्नै बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस भनेर माहिला दाजुले पनि त्यही खोलामा हाम फालेर मरे। अन्त्यमा सुनकेशरी मैयाको कान्छो भाइ त्यहाँ आएर भन्न थाले, ए दिदी, म पनि त्यहीँ आउँछु नि। भाइको कुरा सुनेर सुनकेशरीले भनिन्, भाइ, तिमीलाई भोक लाग्छ होला, तिर्खा लाग्छ होला, अनि निन्द्रा पनि लाग्छ होला। यहाँ नआऊ, जाऊ दरबारमै गएर बस। तर भाइ चाहिँ मान्दै मानेन। अनि दिदी चाहिँले डोरी खसाल्दै भनिन्, ल त लौ, यो डोरी समात अनि म तिमीलाई तान्छु। अनि कान्छो भाइ पनि डोरी समातेर रुख चढ्यो। सुनकेशरी मैयाले आफ्नो भाइलाई पनि माथि ल्याएर राखिन्। त्यसपछि दिदी भाइले त्यो रात त्यहीँ बिताए। जब भोलिपल्ट भयो अनि भाइले भन्न थाल्यो, दिदी, मलाई त कस्तो भोक लाग्यो। दिदी चाहिँले पनि आफूसँग ल्याएको दुध र चामल दिएर भन्न थालिन्, लौ यही खाऊ, एउटा गेडा पनि भुइँमा नखसाल है। अब भाइ त पर्यो केटाकेटी, खाँदा खाँदै आधा चामल जति त भुइँमै खसेछ र एकछिनपछि उसलाई तिर्खा पनि लाग्यो। सुनकेशरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुख खोप्दै पानी निकालिन् अनि भाइले पानी पनि पियो। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो। ऊ दिदीको काखमै निदायो। केही बेर सुतिसकेपछि भाइलाई निन्द्राले छोड्यो। त्यसपछि उसले तल भुइँमा हेर्दै सोध्यो, दिदी, त्यो तलको गाई भैँसी कसको हो? सुनकेशरी मैयाले जवाफ दिँदै भनिन्, तँलाई अघि नै नपोखाइकन खा भनेको होइन, तैँले आधी त पोखाइहालिछस्। त्यही भएर तिल जति सबै भैँसी भए अनि चामल जति सबै गाई भए। अब ती सबै गाई र भैँसी हाम्रै हुन्। तब भाइ चाहिँले भन्यो, दिदी, अब त्यो गाई भैँसी पालेर हामी यहीँ बसौँ न। दिदीले पनि भाइको कुरा मानिन् र दुवैजना रुखबाट ओर्लेर गाई भैँसी लिएर जङ्गलतर्फ लागे। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो अनि दिदी भने गाई भैँसीको भकारो सोहोर्थिन् अनि गाई भैँसीलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठालो जाने क्रममा भाइले दिदी चाहिँलाई भन्यो, दिदी, दिदी, खोले जाउली पकाइराख, माल दाउली फिजाइराख है। दिदी पनि त्यस्तै गर्थिन्। एक दिनको कुरा हो, एका देशको राजकुमार त्यही बाटो भएर जाँदै थिए। यसरी जाँदै गर्दा उनले सुनकेशरी मैयालाई देख्यो। सुनकेशरी मैया ज्यादै राम्री भएकाले त्यो राजकुमारले सुनकेशरी मैयालाई आफूसँगै लिएर गए। जब साँझ पर्यो, गोठालो गएको भाइ घर फर्कियो। तर उनले घरमा खोले जाउली पकाइराखेको पनि देखेन, माल दाउली फिजाइराखेको पनि देखेन। ऊ जोर जोरले चिच्यायो, दिदी, दिदी। तर दिदीले भने केही जवाफ दिएनन्। भाइले वरपरका सबै छिमेकीहरूसित पनि आफ्नो दिदीको बारेमा सोध्यो, तर कसैलाई पनि केही जानकारी नै थिएन। बिचरो भाइ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। त्यतिकैमा गोठबाट एउटा कहिलो रौँ भएकी एउटी बुढी गाई आइन् अनि ती गाईले भन्न थालिन्, भैगो बाबु, नरौ नरौ, आऊ मेरो पिठ्युमा बस अनि मेरो जिउमा कति रौँहरू छन् गन। त्यसो गर्यौ भने म तिमीलाई तिम्रो दिदी भएको ठाउँमा पुर्याइदिन्छु। अनि भाइ चाहिँले पनि त्यो गाईको पिठ्युमा बसेर रौँ गन्न थाल्यो। यसरी रौँ गनिसक्दा गाईले दिदीको घरको आँगनमै भाइचाहिँलाई पुर्याइदियो। भाइ गाईको पिठ्युबाट ओर्लियो, तर दिदीलाई बोलाउने पो कसरी? ऊ फसादमा पर्यो।
त्यसैले ऊ पिँढीमै झोक्राएर बस्यो। त्यतिकैमा दिदी चैँको कपाल कोर्ने थाक्रो झ्यालबाट तल खस्यो। अनि सुनकेशरी मैयाले आफ्नो भाइलाई सम्झिन्। उनले मनमा नै भन्न थालिन्, यसै बेला मेरो भाइ भइदिएको भए त्यो थाक्रो टिपेर ल्याइदिन्थ्यो होला। दिदी बडबडाएको भाइले तलबाट सुनिरहेको थियो। ऊ त्यो थाक्रो टिपेर सरासर दिदीको कोठामा पुग्यो। भाइलाई आफ्नो सामुन्ने देखेर सुनकेशरी रानी खुसीले गदगद भइन् अनि सोध्न थालिन्, भाइ तिमी यहाँ कसरी आइपुग्यौ? भाइले पनि सबै कुराहरू आफ्नो दिदीलाई बतायो। अनि त्यस दिनदेखि दिदी भाइ आनन्दले बस्न थाले।
यसरी नै यो सुनकेशरी मैयाको कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला।